जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, जनताको अधिकार जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, जनताको अधिकार जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। केपी चोर, केपी चोर, केपी चोर। लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, ओलीतन्त्र मुर्दाबाद मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद जिन्दाबाद। केपी चोर, केपी चोर, केपी चोर, केपी ओली मुर्दाबाद।
अब लोकतन्त्रमाथि प्रहार गर्दछन् शासकहरूले। हिजो ज्ञानेन्द्रले आफ्नो असफलतापछि जसरी संसद विघटन गरे, आज केपी ओलीले यति ओम्नी 70 करोड कैयौँ काण्डहरू आएपछि आज त्यसरी आफ्नो शासन निकम्मे नालायक शासन जोगाउनका निमित्त हामीले लडेर ल्याएको यो पृथ्वीनारायण क्या हो, सिङ्गो विद्यार्थी आन्दोलनले लडेर ल्याएको प्रजातन्त्र नेपालको संविधानमाथि बार बार प्रहार गरिराखेका छन्। हामी बिएन क्याम्पसको यो आँगनबाट, यो भूमिबाट केपी ओलीलाई चुनौती दिन चाहन्छौँ। बिएन क्याम्पस राजा महेन्द्रसँग डराएन, बिएन क्याम्पस राजा ज्ञानेन्द्रसँग डराएन, नाथे केपी ओलीको शासनसँग। हामी संविधानको रक्षा गर्नेछौँ, हामी लोकतन्त्रको रक्षा गर्नेछौँ। केपी ओलीलाई म भन्न चाहन्छु, भर्खर केपी ओलीलाई म अनुरोध गर्न चाहन्छु, बिएन क्याम्पस अहिले धैर्यताका साथ बसेको छ। बिएन क्याम्पस अहिले नम्रताका साथ हामी प्रारम्भिक आन्दोलनमा छौँ। यदि तपाईँले यो प्रस्ताव तत्काल फिर्ता लिनु हुँदैन भने हिजो 62-63 आन्दोलनको आन्दोलनमा जसरी विद्यार्थीहरू संयुक्त रूपमा सडकमा आएर राजा ज्ञानेन्द्रको निरङ्कुश शासन फाल्न तयार भए, त्यसरी हामी तपाईँलाई त्यो बालुवाटारबाट कठालोमा समातेर ल्याएर माइतीघर मण्डलामा उभ्याउने विद्यार्थी आन्दोलनको तागत छ। यही भन्दै संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण लोकतन्त्रवादीहरू, सम्पूर्ण नेपाली आमाका छोराछोरीहरू, सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई यो पार्टी ऊ पार्टी, यो सङ्गठन ऊ सङ्गठन नभनिकन अब लोकतन्त्रको रक्षाका निम्ति तपाईँ सम्पूर्ण नागरिकहरूलाई म शान्तिपूर्ण सडकमा आउनका निमित्त पनि संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
संयुक्त विद्यार्थी मोर्चा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, संयुक्त विद्यार्थी मोर्चा जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
केपी चोर देश छोड, केपी चोर देश छोड। संसद विघटन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। संसद विघटन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड। लोकतन्त्र जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
कम्युनिस्ट पार्टी जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद।
हाम्रो सर्वदलीय राष्ट्रिय तर्फबाट न्यानो क्रान्तिकारी आदरणीय विद्यार्थी साथीहरू,
जनताहरूको ठुलो त्याग र बलिदान स्वरूप प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समानुपातिक, समावेशी, धर्मनिरपेक्ष साथै सम्पूर्ण मौलिक हक अधिकारहरू आज संविधान सभाबाट जारी भई हामी नेपालको समृद्ध, सुख र समृद्धि नेपालतर्फ जाँदै गर्दाखेरि आज यो भ्रष्ट केपी ओली, हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदबाट जुन संसद विघटनको प्रस्ताव राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको छ, त्यसप्रति सम्पूर्ण अडासभ्यको गम्भीर ध्यान आकर्षण भएको छ र हामी त्यसको खुला विरोध गरिरहेका छौँ। र अन्तिममा यो केपी ओली, प्रधानमन्त्री केपी ओली भनेको अबको अन्त्य जुन भर्खरै गमिलाको मोर्ने बेलामा प्वाख उठाउँछ, यो उसको अन्तिम समय भन्दै म यो कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।